Experts Voice, presented by Bridge Cement, Experts Choice.
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु श्रोता, म कार्यक्रम सञ्चालिका रेशना र टेक्निकल सपोर्ट गरेर साथ दिनुभएको छ मित्र अरविन्द विक्रम राणाले। र तपाईँ यो कार्यक्रम रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जबाट र कार्यक्रमको नाम रहेको छ ब्रिज सिमेन्ट एक्सपर्ट चोइस। र यो ब्रिज सिमेन्ट एक्सपर्ट चोइसको बारेमा चाहिँ तपाईँले मलाई थोरै जानकारी गराउन चाहेँ। र आज हामी एउटा यो बिल्कुलै फरक शैलीबाट आज सुरु गरेको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा हामी पोखरामा रहनुभएका निर्माण व्यवसायी सङ्घका दाजुभाइ तथा दिदीबहिनीसँग विगत वर्षदेखि निरन्तर रूपमा निर्माण सामग्रीको व्यवसायमा संलग्न हार्डवेयर सञ्चालक महानुभावहरूलाई निमन्त्रणा गरी उहाँहरूको अनुभव, उहाँहरूको हार्डवेयर पसलमा आउने ग्राहकको किसिम, माग्ने सामग्रीको ब्रान्ड अनि उहाँहरूले दिने सुझावको सम्बन्धमा साथै उहाँहरूको व्यस्त दैनिकीको बावजुद व्यापारमा लगावको सम्बन्धमा कुराकानी गर्ने जमर्को लिएर उपस्थित भइसकेका छ। र आज पनि हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ Koirala hardwares and colour house Birauta 17 पोखराका प्रोप्राइटर विवेक कोइराला। विवेकजी, स्वागत छ तपाईँलाई रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जको ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा।
धन्यवाद।
के छ व्यापार चाहिँ जस फसाइरहेको छ के अरे होइन, सन्तोषजनक छ होइन?
सन्तोषजनक। हजुर।
त्यसै गरी तपाईँले चाहिँ यो व्यापार हार्डवेयर पसल सुरु गरेको चाहिँ कति वर्ष भयो?
6 वर्ष रनिङ।
6 वर्षको रनिङ छ होइन?
हजुर।
अनि यो 6 वर्षको अन्तरालमा चाहिँ तपाईँले हार्डवेयर पसलमा के कस्तो अनुभवहरू पाउनुभयो त?
साधारणतया सबै काममा राम्रो नराम्रो पक्षहरू दुवै हुन्छ, अब दुवै छ भनौँ।
अब जुन तपाईँले यो 6 वर्ष, अहिले चाहिँ 6 वर्षको रनिङमै चलिरहेको छ यो चाहिँ होइन?
हजुर हजुर।
अब पहिलो वर्ष या दोस्रो वर्षमा कतिको गाह्रो भइरहेको थियो, कतिको सहज भइरहेको थियो, अनि यो अब 6 वर्षको पिरियडमा चाहिँ के कस्तो भइरहेको छ? एकदम सहज भइरहेछ कि एकदम गाह्रै छ?
अब अनुभवको हिसाबले सुरुवातको वर्षहरूमा भन्दा अहिले अब स्वाभाविक रूपमा पनि सहज अनुभव हुनै पर्ने हुन्छ, त्यो हिसाबले सहजै छ।
हजुर हजुर हजुर।
तर केही कुराहरू पहिला अलिकति अनुभवको कम भए तापनि सजिलै बुझिन्थ्यो, अब बिस्तारै अनुभव बटुल्दै जाँदा झन् कम्प्लिकेटेड हुँदै गएको छ।
त्यसै गरी विवेकजी, तपाईँले हार्डवेयर पसल सुरु गर्ने बेलामा कुन सिमेन्ट राख्नुहुन्थ्यो अनि अहिले चाहिँ कुन सिमेन्ट राख्नुहुन्छ?
मैले पसल सुरु गर्दादेखि नै ब्रिज सिमेन्ट बेचिरहेको छु, अहिले पनि ब्रिज बेची नै रहेको छु।
हजुर हजुर
यो बाहेक मैले तपाईँको चौधरी ग्रुपको सिजी सिमेन्ट, मारुति सिमेन्ट र तपाईँको अम्बे सिमेन्ट, बिचबिचमा कहिलेकाहीँ अरू ब्रान्डहरू पनि बेच्ने गरिन्छ।
हजुर हजुर हजुर। सबैभन्दा बढी ग्राहकको माग चाहिँ कुन सिमेन्टमा छ अहिले?
स्वाभाविक रूपमा पोखराको बजार स्थिति हेर्ने हो भने सायद ब्रिज सिमेन्ट नै हो। म कहाँ मात्रै नभएर यो ओभरअल पोखराको मार्केट सिनारियो हेर्दाखेरि ब्रिज सिमेन्ट नै हो।
Experts Voice, presented by Bridge Cement, Experts Choice.
र यति बेला पनि हामी रेडियो अन्नपूर्ण 93.4 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा चाहिँ तपाईँसँग जोडिरहेका छौँ। र यति बेला पनि हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ Koirala hardwares and colour house Birauta 17 पोखरादेखि विवेक कोइराला। विवेकजी, तपाईँलाई फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामी कुराकानीतिरै लागौँ होइन। फर्स्ट अफ अल चाहिँ यिनै क्रममा चाहिँ अब तपाईँले व्यापारमा संलग्न भए पनि यत्रो कति 6 वर्ष भइसकेछ होइन?
धन्यवाद। हस्। हजुर।
यो 6 वर्षमा चाहिँ तपाईँकोमा अब यिनै कुराहरूमा चाहिँ ग्राहकको डिमान्ड चाहिँ के अनुसारको हुन्छ? कस्तो अब मानौँ न अर्काको लहै लहैमा चाहिँ ल यसले फलानाले यो सिमेन्टले घर गरायो अरे, मैले पनि त्यही सिमेन्टले गराउनु पर्छ भन्ने खालको छ कि के छ?
अब साधारणतया दुई किसिमका कस्टमरहरू हुन्छन् हामीसँग, एउटा ठेकेदार र अर्को घर बनाउने मान्छेहरू है।
हजुर। त्यसमा चाहिँ इभन तपाईँको पसलमा चाहिँ ठेकेदारहरू धेरै आउँछन् कि पर्सनल्ली नै मान्छेहरू धेरै ग्राहक आउँछन्?
त्यो रेसियो जे होस् तपाईँको बराबरै जस्तो हुन्छ।
बराबरी छ है।
हजुर।
त्यसै गरी चाहिँ यति बेला पनि हामी त्यही कुराकानीमा जोडिरहेका छौँ। र विज्ञापन, तपाईँको पसलमा चाहिँ विज्ञापन सुनेर नामै तोकेर आउनेको सङ्ख्या धेरै छ कि मार्केट बुझेर आउनेको सङ्ख्या धेरै छ त?
अघि हामी त्यही कुरामा थियौँ, हजुर अलिकति बाहिर गइदिनु भयो।
हजुर।
दुई प्रकारका कस्टमरहरू हुन्छन्। ठेकेदारहरूलाई सर्टेन क्राइटेरिया नेपाल गभर्मेन्टले पनि तोकिरहेको हुन्छ, त्यो हिसाबले उहाँहरूले एउटा ब्रान्ड चुज गरेर आउनुहुन्छ।
हजुर हजुर।
दोस्रो भयो अब तपाईँको नर्मल कन्ज्युमर, जसले साधारण घर बनाउनुहुन्छ उहाँहरूसँग अब एक त फेरि उहाँहरूकै ठेकेदार, दोस्रो छरछिमेकी, तेस्रो पसलवालाको रोजाइ।
हजुर। हजुर।
यो बावजुद कहिलेकाहीँ कोही मान्छेहरूले अब त्यस्तो साधारणतया कसैसँग पनि त्यस्तो सिमेन्टको बारेमा हुनुपर्ने क्वालिटीको विषयमा ज्ञान सायदै हामी व्यापारीहरूमा पनि छ।
हजुर हजुर।
है, अब कुन कुराले गर्दाखेरि कुन सिमेन्ट राम्रो भनेर भन्ने क्षमता सायद हामी व्यापारीहरूले पनि राख्दैनौँ होला।
हजुर।
है, अब जनमानसमा यो सिमेन्ट राम्रो भनेको भरमा मात्रै हामी राम्रो भनेर आउँछौँ।
हजुर।
अब त्यसलाई टेस्ट गर्ने ल्याबहरू छन्, त्यसबाट आएको रिपोर्टहरू हेरेर राम्रो नराम्रो छुट्याउने क्याटेगोराइजेसन गर्ने सायद यो सरकारले पनि गर्न सक्थ्यो, गरिरहेको छैन अहिलेको स्थितिमा।
हजुर। हजुर हजुर हजुर।
नर्मल्ली अब तपाईँको त्यही जनमानसको बोलीको आधारमा मान्दाखेरि चाहिँ तपाईँको त्यही आधारको हिसाबले नै रोजाइमा पर्ने सिमेन्टहरू हुन्छ।
हजुर हजुर। मैले चाहिँ क्वेसनलाई थोरै घुमाउन चाहेँ। तपाईँले घर बनाइसक्नुभयो, यही छ तपाईँको घर चाहिँ होइन?
हजुर, बनाएँ। हजुर,
तपाईँले चाहिँ यो घर बनाउनु बेलामा कुन सिमेन्ट युज गर्नुभएको थियो?
अब यो सार्वजनिक कार्यक्रममा यसरी भनिरहँदा कुनै पनि ब्रान्डलाई प्रमोट गर्न खोजे जस्तो सायद अनुभव नहोस्। मैले सम्पूर्ण सिमेन्टै प्रयोग गरेँ भन्दा हुन्छ, तर मलाई चाहिँ चौधरी ग्रुपको सिमेन्टले मैले आफूले घर बनाएको हो।
हजुर। अनि यस पश्चात चाहिँ तपाईँले अब यही नेपालमै बसेर यत्रो गरिसक्नु भएको रहेछ होइन? अब 6 वर्षसम्मको व्यापार भनेपछि त धेरै फस्टाइरहेको छ तपाईँको व्यापार होइन?
सन्तुष्टि छ।
त्यसलाई चाहिँ तपाईँले चाहिँ अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने, अर्का अब तपाईँ हामी अब कार्यक्रमबाट छुटेर जानुपर्ने बेला पनि भइसकेको छ होइन?
हजुर
यस सँगसँगै तपाईँले अब त्यसलाई चाहिँ अझ कसरी अगाडि लैजानुहुन्छ अनि अब देशका खम्बाहरू दिनादिन विदेशिने क्रम पनि जायजै छ होइन?
हजुर।
त्यसको लागि चाहिँ उहाँहरूको लागि के सन्देश दिन चाहनुहुन्छ त?
अब हजुरले अब विदेशी नै प्रसङ्ग ल्याउनु भयो यहाँनिर। विदेशीलाई चाहिँ नेपालमा रोजगारी कसैले दिने चिज चाहिँ होइन, आफैले सिर्जना गर्नुपर्छ।
हजुर हजुर हजुर।
म पनि युवै छु मान्छे है, म पनि विदेश बसेँ 2-4 वर्ष, त्यहाँ असन्तुष्टि भएर नै नेपालमा आएर व्यवसाय गरेँ।
हजुर। हजुर। हजुर हजुर।
जहाँसम्म मेरो रोजाइ गलत भएन भन्ने आज म आफैले आफूलाई साबित गरिरहेको छु।
हजुर हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि विदेशिनु नै पर्छ भन्ने बाध्यता चाहिँ होइन। अब हामीले अरूलाई दोष लगाउने नेपाली प्रवृत्तिलाई नकार्न सक्ने कुरा भएन र नेपालमा चाहिँ गर्न सकिने धेरै कुराहरू छन्।
ओ हजुर।
यो तपाईँको हार्डवेयर व्यवसाय, सिमेन्टसँग निर्माणसँग सम्बन्धित व्यवसाय भन्दा अरू धेरै व्यवसायहरू छन् जसलाई हामीले नेपालमा आफैले गरेर अगाडि बढाउन सकिने प्रोभाबिलिटी चाहिँ राम्रो छ, तर हामीसँग त्यो एबिलिटीको मात्रै कमी भयो।
हजुर।
अब यसमा सबै साथीभाइहरूले विचार गरेर देश हामीले बनाउने हो भन्ने सोचाइ राख्नुपर्छ भन्ने लाग्छ मलाई।
ओके, यति बेला पनि हामी कार्यक्रम ब्रिज सिमेन्ट एक्सपर्ट चोइसमा जुटिरहेका थियौँ। यति बेला पनि कार्यक्रमबाट छुटेर जानुपर्ने बेला पनि भइसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, त्यसका लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र टेक्निकल सपोर्ट गरेर साथ दिनुहुने मित्र अरविन्द विक्रम राणाप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आफ्ना व्यस्तताका समयका बावजुद पनि the Koirala hardwares and colour house Birauta 17 पोखराका proprietor हुनुहुन्छ विवेक कोइराला, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, अब यहाँसम्म ल्याएर आफ्नो विचार राख्ने अवसर दिनुभयो।
Experts Voice, presented by Bridge Cement, Experts Choice.